साँच्चै जिन्दगीको कुनै भरोसा हुँदैन। आज छ भोलि छ कि छैन कसैले पनि थाहा हुँदैन। अहिले सामाजिक सञ्जालमा एउटा हृदय विदारक तस्बिर निकै भाइरल भइरहेको छ, जुन तस्बिरमा एक बच्चा मृत आमाको काखमा बसेका छन्। बस यात्राका क्रममै मुटु रोगले बसभित्रै आमाको मृत्यु भएपछि आमा खोज्दै रुन थालेपछि फकाउन ती बच्चालाई मृत आमाकै काखमा राखिएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 बटाला सुन्दरपानीकी 28 वर्षीय धर्माकुमारी बाटाला बिहिबार बेलुका 5:30 बजे 32 महिनाको छोरो किरण बटालासहित राडी भन्ने ठाउँबाट नाइट बस चढ्छिन्। बस चढेपछि धर्माकुमारीले त्यसको जानकारी आफ्ना श्रीमानलाई पनि दिइन्। बाँकेको नेपालगञ्जमा रहेका श्रीमान दलबहादुर बटालासँग सल्लाह गरी उपचारका लागि भनेर धर्माकुमारी नाबालक छोरोको साथ बस चढेकी थिइन्। साउन 4 गतेदेखि नेपालगञ्जमा बस्दै आएका दलबहादुर बिल्डिङ सम्बन्धी ठेक्कापट्टाको काम गर्छन्। घरमा आमा र छोरा मात्रै बस्थे। उपचार गर्न नेपालगञ्ज जाने भनेर धर्माकुमारीले घरधन्दाको काम बिहिबार सबेरै सकिन्। आफू फर्केर नआउँदासम्म घरको रेखदेख गर्दिन आफन्त र छरछिमेकीलाई पनि मिलाइन्। दलबहादुर भन्छन्, भिडियो एक्सरे गर्दा पनि मेरो नर्मल अवस्था देखाएको छ भन्ने गर्थिन्। श्रीमान दलबहादुरका अनुसार धर्माकुमारीले जिल्लाकै अस्पताल र मेडिकलमा उपचार गराएकी थिइन्। केही दिन पहिले मात्रै सल्लेका मेडिकल पुगेर उपचार गराएकी थिइन्। उनीहरूकै सल्लाहमा औषधि सेवन पनि गरिरहेकी थिइन्, तर बिसेक भने भएको थिएन। त्यसैले श्रीमान दलबहादुरले थप उपचारका लागि नेपालगञ्ज बोलाए। दलबहादुरका अनुसार धर्मकुमारी मुटुको बिरामी थिइन्। कहिले प्रेसर आए त कहिले प्रेसर लो हुने समस्या पनि थियो। त्यसअगाडि उनले उपचारका लागि झन्डै 4 लाख जति खर्च गरेका थिए। उनको माइती डडेलधुराबाट पनि उपचारमा सहयोग भएको थियो र मैले पनि श्रीमतीको उपचार गर्दै आएको थिएँ, दलबहादुरले भने। श्रीमती धर्मकुमारी र नाबालक छोरा बसमा चढेपछि दलबहादुर निरन्तर सम्पर्कमा थिए। बस छेडा भन्ने ठाउँमा आएपछि खाना खाए। मैले श्रीमतीसँग आधा घन्टा जति फोन गरेँ, दलबहादुरले भने। उनले आफू सामान्य अवस्थामा रहेको र आरामले यात्रा गरिरहेको हुँदा चिन्ता नगर्न पनि भनिन्। धारापनी भन्ने ठाउँमा दलबहादुरले फेरि आफ्नै श्रीमती धर्मकुमारीलाई फोन गरे। त्यति बेला पनि धर्मकुमारीले श्रीमान दलबहादुरलाई आफ्नो अवस्था सामान्य रहेको र आरामले यात्रा गरिरहेको तथा बसमा अरू पनि मानिसहरू रहेको हुँदा चिन्ता नगर्न आग्रह गरिन्। त्यसपछि फोन सम्पर्क भने भएन। रात छिप्पिसकेको हुँदा दलबहादुर पनि श्रीमतीलाई शुक्रबार बिहानै नेपालगञ्ज भेट्ने मिठो कल्पनाका साथ सुते। बोटेचौर भन्ने ठाउँमा आइपुगेपछि धर्मकुमारीले 2-3 पटक बान्ता गरिन्, तर उनी त्यसपछि सामान्य अवस्थामा सिटमा नै बसिन्। मध्यरात भइसकेको थियो। बस आफ्नै गतिमा अगाडि बढिरहेको थियो। सबै यात्रु निदा जस्तै वातावरण थियो। बर्दियाको हरियालेक आइपुग्दा एकाएक 32 महिनाका किरण बाटाला रोएको आवाज केसीले सुने। यसो फर्केर मैले हेर्दा बच्चा सिटबाट तल खसेको मैले देखेँ, केसीले भने। त्यसपछि म लगायत अरूले धर्मकुमारीलाई उठाउन खोज्यौँ, तर उहाँ हलचल गर्नु भएन। धर्मकुमारी बसको सिटमै कहिल्यै नउठ्ने गरी चिर निन्द्रामा सुतिसकेकी थिइन्। उनको अवस्थाले बसमा यात्रारत सबै दुखी र निराश बने। कतिले नजिकैको बबाई उपचारका लागि मेडिकलमा तत्कालै लैजान सल्लाह गरे, तर त्यहाँ पनि मेडिकल बन्द भइसकेको हुँदा बरु छिटो कोहलपुर पुर्याउने सबैले सल्लाह गरे। धर्मकुमारीकै गाउँकै अर्की एक महिला पनि बसमा सवार गरेकी थिइन्। उनैले धर्मकुमारीको मृत शरीर सिटैमा बसेको अवस्थामा समातेर यात्रा गरिन्। बच्चा निरन्तर रोइरहेको थियो। रोइरहेको हुँदा केसी लगायत बसमा यात्रारत अरू यात्रुले पालैपालो समाते। शुक्रबार बिहान श्रीमतीलाई सकुशल नेपालगञ्जमा स्वागत गर्ने प्रतीक्षामा बसेका दलबहादुर एक बिहानै श्रीमतीलाई सदाको लागि गुमाउनु परेको खबर सुन्दा छागाबाट खसेझैँ भए। उनी 5:45 बजीतिर गाडी लगेर बस आउने ठाउँ कोहलपुरको 10 बिघामा पुगे। छोरा बुबा देखेर अलि शान्त भयो। तै रोइरहेको छोरालाई चुम्बन गर्दै त्यहाँ आफन्तको जिम्मा लगाएर उनले आश्रित भइसकेकी श्रीमती धर्मकुमारीलाई तत्कालै त्यही नर्सिङ स्टाफ बोलाएर चेक जाँच गर्न लगाए। अब उहाँको सम्भावना छैन भन्ने वाक्यले उनका आँसु झरे। तै उनले गाडी दौडान लगाएर नेपालगञ्ज स्थित भेरी अस्पतालमा पुर्याए। धर्मकुमारीलाई आइसियुमा राखिएको छ। मृत्यु भइसकेको भए पनि मैले माइतीको बाटो कुरेको छु, दलबहादुरले भने। जेठान आर्मीमा हुनुहुन्छ। उहाँ नेपालगञ्ज आइसक्नु भएको छ र म आज बाँकी अन्तिम संस्कारको कामहरू गर्नेछौँ।
म कस्तो अभागी रहेछु। पहिलाको श्रीमतीले छोडेर अर्कैसँग गइन् र अहिलेको श्रीमतीले पनि कलिलो उमेरमा सदाका लागि छोडेर गइन्, धरबहादुरले भने। पहिलाको श्रीमतीको 7 वर्षीय छोरो विवेक मसँगै छ र अब अहिलेको यो अनाथ 32 महिनाको किरणलाई मैले के गरेर सम्झाउने? यात्राकै क्रममा धर्माकुमारीको मृत्युपछि किरण धेरै रोएको हुँदा उनलाई फुल्याउन अरू यात्रुले आमाको काखमा राखेको फोटो सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। यो तस्बिर बसमा यात्रारत कुनै यात्रुले खिचेर सामाजिक सञ्जालमा राखेपछि त्यसलाई सयौं फेसबुक प्रयोगकर्ताले सामाजिक सञ्जालमा राखेका छन्।